रहेछ है। हामी इन्डिभिजुअली प्रभुको अगाडि आफ्नो सबै कुरालाई राख्ने। यो टाइम चाहिँ प्रभुले केही पनि नो भन्नुहुन्न, हुन्छ नि, केही पनि नो भन्नुहुन्न प्रभुले। यति साह्रो मजाको टाइम, यति साह्रो अब है यो मिस हुनु नदिउँ हामी यो समयलाई भनिकन है म तपाईँलाई बिन्ती गर्न अथवा मैले बुझेको कुराहरूलाई तपाईँलाई सेयर गर्दैछु है। हुन्छ त, म है फेरि पनि तपाईँलाई जतिजना तपाईँहरू जोडिनु भयो यीशु ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, मेरो नेट गइरहेको छ कि तपाईँले सुन्नुहुँदै होला है?
हजुर दिदी।
ए हुन्छ, हामी त्यसमा सुरुको प्रार्थना गरिकन हामी यति है हामी सेवाभित्र पस्नेछौँ। हुन्छ, हामी आफ्नो शिरहरूलाई झुकाउँदै आफ्नो हृदयलाई तयारी पारौँ। अनि आज हामी विशेष गरी सुरुको प्रार्थना यसरी गर्नेछौँ। हामी आफै है इन्डिभिजुअली हामीले है हाम्रो प्रभुलाई सम्झना गर्दै विशेष गरी हामी प्रभुलाई धन्यवादको प्रार्थना गरौँ न है। आज तपाईँले पनि प्रार्थना गर्नुहोस् है, सबै कुरा जे जे तपाईँलाई याद आउँछ है, जे जे कुरा प्रभुले हाम्रो बितेको टाइमहरूमा गर्नुभएको छ।
रिबा बाबा रिखोन्दोरो साथारा वर्ष। प्रभु, यो चाडको समयमा प्रभु, आज साँच्चै नै प्रभु एउटा शान्तिको समयहरूमा प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। आज हामीले तपाईँको the time of visitation प्रभु, यो टाइम अफ भिजिटेसन हो प्रभु। आज यो टाइममा प्रभु हामी तपाईँको एपोइन्टेड टाइमलाई प्रभु हामी
प्रभु, हामी तपाईँलाई चढाउँदछौँ प्रभु, किनभने तपाईँ मात्र राजाहरूको राजा, मुक्तिदाता।
दिदीको पुरा नेटवर्क प्रब्लम भयो कि म प्रार्थना गर्दैछु ल। प्रभु, हामी तपाईँलाई धन्यवाद।
दिँदछौँ। आजको सुन्दर समय, यो चाडको समय, the time of visitation. आज भर्खरै प्रभु हामीले तपाईँको दासबाट यति शक्तिशाली वचनहरूलाई सुनिरहेका थियौँ। कति मानिसहरूले यो समयहरूलाई व्यर्थमा गुमाइराखेको छ र डरलाग्दो दिनहरू आइराखेको छ। एउटा शान्तिको समयलाई प्रभु यो एपोइन्टेड टाइममा हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। हामी तपाईँको चरणमा धन्यवादको भेटीहरू लिएर हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद प्रभु, तपाईँलाई महान, तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद, धन्यवाद। हामी आज भ्याइ नभ्याइ प्रभु, आज कतिवटा सेवकाईमा बस्दै बस्दै पनि प्रभु फेरि पनि यो वेदी एउटा तोकिएको समयमा तपाईँको प्यारो छोराछोरीहरू आफ्नो समयलाई ओ प्रभु मिलाउँदै प्रभु यसरी फेरि पनि यो 9 बजीको वेदीमा आउन भएको छ। हामी तन मनले हाम्रो सम्पूर्ण हृदयले प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको महान उपस्थिति आजको सेवकाईमा दिनुहोस्। ग्यान्टोक टिमलाई, सिक्किम टिमलाई तपाईँको चरणमा लिएर आउँदछ। हाम्रो छोरी नानी, सानो सानो हाम्रो छोरीहरूले अब हामीलाई तपाईँको उपस्थितिमा लानेछ प्रभु, आराधना गर्नेछ। यो नानीहरूलाई तपाईँले अभिषेक गर्नुहोस् प्रभु। आज नानीहरूलाई म कहाँ आउन देऊ, स्वर्गको राज्यहरू चाहिँ यिनीहरूको नै हो भने तपाईँको वचनले भन्नुभयो। यो नानीहरूले आराधना गर्दा यहाँ कति मान्छेको जीवनको त्यो सबै दुष्टताको कुराहरूलाई निकालिदिनुहोस् प्रभु। आज हामीलाई क्लिन गर्नुहोस्। यो चाडको समयहरूमा हामी भित्र भएको तितो कुराहरूलाई, हाम्रो फोहोर मैला कुराहरूलाई प्रभु, बिजाउने कुराहरूलाई निकालिदिनुहोस्। हामी भित्र भएको रोगहरूलाई निकालिदिनुहोस् र प्रभु हामी हृदयबाट तपाईँलाई हामी धन्यवाद दिन सकौँ। धन्यवाद, यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ। आजको सम्पूर्ण सेवकाई तपाईँको हातमा र आज हामी नेपालमा जुन सेवकाई हुन गइराखेको छ प्रभु, त्यो सेवकाईको लागि प्रार्थना गर्न हामी तपाईँको छोराछोरीहरू भेला भएका छौँ। हाम्रो प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। सारा महिमा, आदर, भक्ति, जित, प्रशंसा तपाईँलाई नै टक्राउँदै धन्यवाद दिँदै आशिष चाहन्छु प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हाम्रो छोरीहरूलाई दिन्छु ल। जसुवा लेखेकोलाई उहाँलाई दिन्छु है।
जय मसीह एभ्रिवान। सबैजनालाई जय मसीह। मेरो नाम क्यारोलिन जोना ठटाल हो। अनि म दुईटा वचन पढेर हामी प्रार्थना गरेर हामी सिधै गीत गाउनेछौँ, आराधनाभित्र पस्नेछौँ। यशैया 40 को 31। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू
पढ्नुहोस्।
तिनीहरू
यहाँबाट पढ्नुहोस् फर्स्टदेखि।
तर परमप्रभु आशा गर्नेहरू बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। अनि यशैया 41 को 10, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहोऊ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु। आमेन। अब हामी प्रार्थना गर्छौँ यो आराधनाको लागि। येशू प्रभु, तपाईँलाई धन्यवाद यो सुन्दर दिनको लागि। तपाईँले हामीलाई आशिष दिनुहोस्। तपाईँले हामीलाई बुद्धिमान बनाउनुहोस्, हामीलाई सुरक्षित पार्नुहोस्। हामी जहाँ पनि जान्छ तपाईँले हामीलाई बचाउनुहोस्। हाम्रो तपाईँको पखेटाले हामीलाई बचाउनुहोस्। हामी यो गीत गाउँदाखेरि तपाईँले हामीलाई बुद्धिमान बनाइदिनुहोस्। आमेन। हामी आराधना गर्नेछौँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबैको तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। रोटीले मात्र, रोटीले मात्र हामी बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, हालेलुया। हालेलुया। माग त, माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, ढोका उघारिनेछ। हालेलुया, हालेलुया। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको बाली डुलाउनुहुन्छ। सुख चैनको बाली हुन्छ, हामी अझै एउटा गीत गाउनेछौँ। हे सबै जातिका मानिस, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गरौँ, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सदाको निम्ति रहन्छ। र याहवेको सत्यता सदाको निम्ति रहिरहन्छ। हालेलुया, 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 हालेलुया। र याहवेको सत्यता सदाको निम्ति रहन्छ। र याहवेको सत्यता सदाको निम्ति रहिरहन्छ। न तो बोल्से, न तो शक्ति, पर आपके आत्मा के द्वारा। न तो बोल्से, न शक्ति से, पर आपके आत्मा के द्वारा। ये तूफान थम जाएगा, ये तूफान थम जाएगा, ये तूफान थम जाएगा, पर आपके आत्मा के द्वारा। न तो बोल्से, न शक्ति से, पर आपके आत्मा के द्वारा। हुन्छ, हामी यसरी आराधनालाई यहीँ राख्नेछौँ अनि बर्निसले त्यसरी प्रार्थना गर्नेछ अनि यो समय हामी सारा दिदीलाई दिनेछौँ फेरि। बर्निस।
Jesus, thank you for this beautiful night, Jesus. Thank you for this nice day, Jesus. Thank you for everything you have done for us, Jesus. We are worshiping in your now, Jesus. Please lead us in a nice path. Jesus, I'm sorry for everything. Jesus, amen.
हुन्छ, हामी यो छोटो समय फेरि पनि हामी शारदा दिदीलाई दिनेछौँ। शारदा दिदी हुनुहुन्छ नि?
हजुर, हुन्छ, मेरो नेटवर्कको प्रब्लम भएर कि अहिले भिडियोमा आउनु सक्दिनँ। हुन्छ, फेरि पनि तपाईँहरू सबैजना कनेक्ट हुनुभएको जतिजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म ट्राई गर्दैछु अलिक है भिडियोमा आउने, अघिसम्म राम्रै थियो, के भयो नेटवर्क है यतिकै। तपाईँहरू सबैजना जोइन हुनुभएको रहेछ। आज हामी है आइपिटी टिम मिलेर प्रार्थना गरौँ। अनि 1, 2, 3 तारिक जति पनि नेपालमा हुने सेवकाईहरू छ, 1 र 2 तारिक अक्टोबर जोसुआ लाइस अनि 3 तारिक बर्निङ बुस सेवकाई भइरहेको छ नि। हिजो हाम्रो सिलगढीको टिमहरूलाई एकदमै thank you so much. तपाईँहरू त्यो ठाउँमा रिच आउट गरिदिनु भयो है, तपाईँहरू ग्रुप गइकन त्यो ठाउँमा प्रिपेरेसनको लागि प्रार्थना गरिदिनु भयो है। आफ्नो कतिवटा हाम्रो समय यति साह्रो इम्पोर्टेन्ट छ है, आफ्नो कति कुरा, तर त्यो सबै कुरालाई छोडिकन इम्पोर्टेन्टलाई छोडेर चाहिँ तपाईँहरूले प्रायोरिटी के हो भन्ने कुराहरूलाई तपाईँहरूले दिनुभयो है। अनि प्रायोरिटी चाहिँ प्रभुको काममाथि राखिकन है तपाईँहरू गएर हिजो त्यो प्रिपरेसन गर्नुभएको छ त्यो ठाउँमा। अनि thank you so much जति पनि सिलगढी इन्टरसेसन प्रेयर टिमलाई। अनि हामी सिधै है प्रार्थनामा जानेछौँ। म अहिले मेरो नेटवर्क आउँदै गयो, म भिडियोमा है आउनेछु। हामी तपाईँहरूकोमा जति, तपाईँहरू जतिजनाकोमा पनि यो प्रेयर पोइन्ट छ भने खोल्नु सक्नुहुन्छ, छैन भने पनि केही पनि छैन। आज जतिसम्म भ्याउँछ हामी त्यति नै गर्नेछौँ। अनि समयको ख्याल गर्दै गर्दा है हामीलाई हाफ एन आवर जति छ। अनि म पोइन्ट तपाईँहरूलाई यहाँबाट दिन्छु। अनि तपाईँहरू सबैजना प्रिपेयर हुनुहोस् है। सबैले एउटा आफ्नो आफ्नो 2-2 मिनट्स राखेर भए पनि हामी यो समयको भ्याल्युलाई हेरिकन जुन पोइन्ट छ त्यो पोइन्ट आधारको मात्रै हामी प्रार्थना गरौँ है। जसकोमा छैन, केही पनि छैन, तपाईँको प्रेयर पोइन्ट छैन भने म यहाँबाट हेडिङ्स दिन्छु। तपाईँलाई पवित्र आत्माले जसरी डोर्याउनुहुन्छ तपाईँले त्यसरी नै प्रार्थना गर्नु सक्नुहुन्छ है। अनि जुन पोइन्ट तपाईँले पाउनुहुन्छ त्यो पोइन्ट आधारमै तपाईँले गर्नु सक्नुहुन्छ है। त्यसको आउट अफ कन्टेस्टमा होइन है, त्यो पोइन्टद्वारा नै गऱ्यो भने चाहिँ हामीले समयलाई हामीले टकटक पक्रिन सक्छौँ नि त है। सो आज हामी सबैजना थुप्रै भेला भएको छौँ। अनि मलाई यस्तो खुसी लाग्छ, हेर्दै जान्छु है, यस्तो शक्तिशाली प्रार्थना गर्ने आमाहरू है, एक एकजनालाई हेर्छु, कोही कम छैन है प्रार्थनामा है। प्रभुको लागि यस्तो अघि हामीले वचनमा पनि सुन्दै थियौँ है, चर्च चाहिँ आमा दिदीबहिनीले प्राय भरेको हुन्छ भन्दै गर्दाखेरि है, चर्च चाहिँ आमा दिदीबहिनीको सेवकाई हो क्या भन्ने खालके है आजको दिन। तर साँच्ची नै भजन सङ्ग्रह साम 68 को 11 ले पनि यसरी भन्छ, साँच्ची नै है, यो पहिला हामीले साधुजीले एउटा टिचिङमा उहाँलाई साधुजीलाई परमेश्वरले दिनुभएको है, प्रभुले दिनुभएको एउटा दर्शनमा पनि अन्तको टाइमहरूमा चाहिँ है स्त्रीहरूको यस्तो सेना दलहरू हुन्छ, लुटको मालहरू उनीहरूले बाँड्छ भन्ने कुराहरू वचनमा भनेको छ है। अनि म यो कुरालाई विश्वास गर्छु, हामी चाहिँ त्यो सेना दलको ग्रुप हो भन्ने कुरालाई है। अनि अरू पनि है हाम्रो दाजुभाइहरू छ, हाम्रो लिडर्सहरू पनि छ, तर आमा दिदीबहिनी प्राय है हामी यति साह्रो डेडिकेट हुन्छौँ यो कुराहरूमा है। प्रभुले दिनुभएको नै यो हामीलाई के एउटा वरदान रहेछ भन्ने कुरालाई। सो हुन्छ, सो हामी यो प्रार्थनाभित्र पस्नेछौँ। अनि हामी यो जोसा क्याम्प है, बर्निङ बुस मिट र जोसा क्याम्प 1, 2, 3 को अक्टोबरको 24 को लागि म तपाईँलाई जति सक्छ हामी त्यति नै गर्नेछौँ। एकदमै रेस्ट गरेर आरामले हामी प्रार्थना गरौँ है। अनि नम्बर 1 मा छ है, नम्बर 1 मा छ सेवा हुने ठाउँको लागि, जुन ठाउँमा सेवा हुँदैछ है। अनि तपाईँलाई एउटा पोइन्ट क को मात्रै पोइन्ट दिन्छु है, भूमिको चङ्गाइको लागि पश्चाताप है। यो चाहिँ हाम्रो पास्टर बाउले नै प्रार्थना गरिदिनुहोस्। अनि हाम्रोमा आधी घन्टा जति समय छ, एकदमै है 2-2 मिनट्स गरेर ठक्कै टाइम राखिकन हामी गऱ्यो भने आज सबैले भ्याउँछ। एकदमै छोटकरी प्रभुले हामीलाई दुईटा वर्ड पनि हाम्रो सुन्नुहुन्छ है, हामी लामो गरे पनि सुन्छौँ, तर समय हेरेर सबैले हामी प्रार्थना गर्ने प्रायः जस्तो हामीले टाइम पायौँ भने चाहिँ है हामीलाई एकदमै एउटा युनिटी प्रेयर हुन्छ है। सो म पास्टर बाउलाई है बिन्ती गर्छु, फर्स्टको पोइन्ट सेवा हुने ठाउँको लागि, भूमिको चङ्गाइको लागि पश्चाताप गरिकन प्रार्थना गरिदिनुहोस् न पास्टर बाउ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र विशेष गरी हामी अब यो भूमिको चङ्गाइको लागि हामी प्रार्थना गर्न लागेका छौँ। र साथै प्रभु, आज भूमिको पश्चातापको निम्ति पनि, अनि जसरी त्यो ठाउँको निम्ति प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले अब त्यो भूमिमा भएको आज त्यो जति पनि बन्धनहरूदेखि लिएर त्यो भूमिमा भएका सबै प्रकारको श्राप र रक्तपात र हत्या र व्यभिचार र सबै प्रकारका कुलतका कुराहरूदेखि लिएर अनि जुन कुरोले चाहिँ अनि प्रभु आज त्यो भूमिलाई अशुद्ध, अपवित्र, फोहोर र मैला बनाएका छन्, त्यो सबै कुराहरूबाट अब हामी तपाईँको येशूको रगत त्यो ठाउँमा छर्की त्यो एरियालाई हामी अनि प्रभु अब स्याङ्क्टिफाई गर्दछौँ। र साथै प्रभु हामी यो प्रार्थना पनि गर्छौँ, अब त्यो भूमिमा भएको यानि तपाईँको डेस्टिनी तपाईँले प्रभु त्यो भूमिमा आज जसरी अनि प्रभु तपाईँले राखिदिनु भएको छ त्यो भूमिको निम्ति अब एउटा सिड र रुटको अवेकनिङको लागि हामी प्रार्थना गर्छौँ। यानि प्रभु त्यो बिउ र जरा अनि जो चाहिँ त्यो फाउन्डेसन हो, अनि प्यारो प्रभु, अब त्यसको अझ फेरि पनि रिन्युअलको लागि, रिभाइभलको लागि, रेस्टोरेसनको लागि र अवेकनिङको लागि हामी प्रार्थना गर्छौँ, ताकि अब त्यो भूमिबाट अनि प्रभु त्यो जरा, त्यो बिउहरू चाहिँ अब फुटेर बाहिर निस्केको होस्, ताकि प्रभु तपाईँको महिमा चाहिँ अब प्रकट हुन लागेको होस्। जसरी हामीले दोस्रो इतिहास 7 अध्यायको 14 पद अनुसार प्रभु यहाँ लेखे अनुसार, अनि आफ्ना नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर आज प्रार्थना गर्छन् र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन्, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पापलाई क्षमा गर्नेछु भनेर भन्नुभएको छ। र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यो सबै तपाईँले गर्ने काम, हामीले गर्ने चाहिँ प्रभु आज प्रार्थना गरेर तपाईँलाई अन्तर्बिन्ती मात्रै, तर शक्तिशाली कार्य गर्ने तपाईँ हुनुहुन्छ। र दोस्रो राजा 2 अध्यायको 19 देखि 22 पदमा यहाँ लेख्छ, अनि त्यस सहरका मानिसहरूले एलिसालाई भने, हामी तपाईँलाई बिन्ती गर्छौँ, हेर्नुहोस् यो सहर कति मनोहर ठाउँमा बसेको छ जस्तो मेरो प्रभुले देख्दै हुनुहुन्छ, तर पानी चाहिँ खराब छ र जमिन बाँझो तुल्याएको छ। अनि तिनले भने, म कहाँ एउटा नयाँ बटुका ल्याऊ र त्यसमा नुन हाल। अनि तिनीहरूले त्यो तिनीकहाँ ल्याइदिए। अनि तिनी निस्केर पानीको मूलमा गए अनि त्यसमा नुन हालेर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यो पानी निको पारेको छु अनि यहाँबाट फेरि कहिले मृत्यु वा बाँझोपन हुने छैन। अनि यसरी अनि एलिसाले बोलेको तिनका वचन अनुसार त्यो पानी आजको दिनसम्म स्वस्थ छ। र सो तपाईँले हाम्रो पानीको मुहानहरूलाई पनि प्रभु आज शुद्ध, सिद्ध र पवित्र गर्नुहुन्छ। आज त्यही भूमिमा माटो पनि छ, आज त्यही भूमिमा आज प्रभु आज साँच्चै नै पानी पनि छ, त्यही भूमिमा चट्टानहरू पनि छ, त्यही भूमिमा आज हामी बिउ यानि वचनहरू पनि छ। र जब प्यारो प्रभु आज साँच्चै नै हामी प्रार्थना गरेर डिक्लेरेसन गर्छौँ भने तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुन्छ। हाम्रो प्रार्थनालाई सुनिदिनु भयो, धन्यवाद प्रभु। र यो प्रार्थनालाई तपाईँको रगतले र पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, thank you.
हुन्छ, thank you so much Pastor बाबुलाई। हुन्छ, हामी सेकेन्ड कमा कदेखि ख रहेछ, मौसमको लागि, वेदरको लागि हामी त्यो दिनको है प्रभुले चाहेको है सही वेदरको लागि हामी प्रार्थना गर्छौँ। अनि यो प्रार्थना हाम्रो सिस्टर कविताले गरिदिनुहोस् न ल। टाइमलाई हामी ठक्कै हेर्दै है हामी कुरालाई गर्नेछौँ। हामी नेपालको कविता बहिनीले गरिदिनुहोस् ल, वेदरको लागि, मौसमको लागि। हुन्छ।
हुन्छ, हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। धन्यवाद महान अनि अति दयालु जिउँदो परम प्रभु, सर्वशक्तिमान र सर्वोच्चमा विराजमान प्रभु, म तपाईँ परमेश्वरको अघि आउँछु प्रभु। यो साँझको समय जति पनि परमेश्वर पिता आज दिनभरिको समय तपाईँ परमेश्वरको सुरक्षामा राखिदिनु भयो। परम प्रभु मेरो परमेश्वर, मेरो बुवा र मेरो पिता चाहिँ तपाईँ नै हुनुहुन्छ प्रभु। हाम्रो साथमा हरेक समय रहनुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि विशेष गरिकन प्रभु आजको दिनमा यो साँझको समय यो मौका तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर। अनि जुन साँच्चै नै परमेश्वर अनि 15, 16 गते 17 गतेको दिनमा हुँदै गरेको सेवकाईको निम्ति हामी प्रार्थना गर्न लागिरहेका छौँ प्रभु। आज जसरी परमेश्वर आज तपाईँ परमेश्वरमा यो सबै साँच्चै नै समयलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। अनि विशेष गरिकन परमेश्वर अनि यो मौसमको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। आज त्यो दिनको मौसम चाहिँ प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरको सुरक्षा र तपाईँको शान्ति अनुग्रहमा आज असल भएको होस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर। हो परमेश्वर पिता, जसरी परमेश्वर इजरायली जातिहरूलाई तपाईँ परमेश्वरले चाहिँ प्रभु अनि बादलको खम्बा भइकन अनि साँच्चै नै प्रभु अनि डोर्याउनुहुन्थ्यो परमेश्वर पिता, आज तपाईँको साँच्चै त्यो सेवकाईमा चाहिँ न त घाम न त पानी न त परमेश्वर आज कुनै पनि प्रकारको समस्याहरू हुनेछ प्रभु। तपाईँ परमेश्वरको सुरक्षा र तपाईँको हस्तक्षेपमा त्यो समयमा चाहिँ एकदमै असल मौसम भएको होस्। जसरी हामी अन्तर्विन्ती गर्छौँ नि प्रभु, हामीले आफ्नो आँखाको अगाडि उदाहरण धेरैचोटि देखेका छौँ प्रभु। जस्तै हामीले अस्ति नै हाम्रो गच्छेमा पनि हुँदै गरेको सेवकाईमा प्रभु आज यति साह्रो राम्रो मौसम भएको थियो प्रभु। त तपाईँ परमेश्वरले दया गर्नुभएको थियो हामीलाई। अनि हिजोको दिनमा पनि एकदमै असल मौसम साँच्चै नै भएको थियो। तपाईँको धर्मी जनहरू, सन्त जनहरू आउँदै गर्दाखेरि आज तपाईँ परमेश्वरको अभिषेक सँगसँगै बगिआएको थियो। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब हामी फेरि पनि प्रभु आज 3 दिनको सेवकाईमा पनि त्यही अभिषेक र त्यही मौसम, त्यस्तै वातावरणलाई हामी चाहन्छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले प्रभु आज हरेकलाई प्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस्। अनि जति पनि टाढा नजिकबाट आउने तपाईँको छोराछोरीलाई प्रभु आज कुनै पनि पानी झरीको कारणले, आज कुनै पनि बाढी पहिरोको कारणले प्रभु आज त्यो सेवकाईमा आउनको निम्ति बाधा नआएको होस्, रोकिन नसकेको होस् प्रभु। तपाईँ परमेश्वरको छोराछोरीलाई प्रभु हरेकलाई चाहिँ जति पनि आउने इच्छा र चाहना हो प्रभु, हामीले सुनिरहेको छौँ बुटवलबाट आउँदै हुनुहुन्छ, काठमाडौँबाट आउँदै हुनुहुन्छ, सिक्किम सिलगढी धेरै विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ। उहाँहरूको साथै नै यात्रामा परमेश्वर त्यो मौसमको कारणले अनि कुनै पनि हावा हुन्डरी पानीको कारणले, यो साँच्चै नै भिड पहिरोको कारणले परमेश्वर पिता रोकिनु र बाधा नआएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। उहाँहरूको साथमा तपाईँ परमेश्वर श्री इजरायली जातिहरूलाई रातमा आगो खम्बा, दिनमा बादल खम्बाबाट डोर्याउनु भयो, त्यसै गरी डोर्याइदिनुहोस् र सुरक्षाको साथ ल्याउनुहोस्। र प्रभु त्यो 3 दिनको सेवकाईमा भरपुरी तपाईँको आशिष र अनुग्रहले भरिदिनुहोस् भनी बिन्ती प्रार्थना तपाईँमा चढाउँदै आशिष माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन।
हुन्छ, आमेन। हुन्छ, धन्यवाद बहिनीलाई। हुन्छ, हामी अर्को पोइन्टमा हाम्रो बिजनबारीको सुनैना बहिनी हुनुहुन्छ, उहाँले गरिदिनुहोस् ल। जति पनि पावर सप्लाईहरू छ, इन्टरनेट कनेक्सन है को लागि है सही प्रकारले भएको होस्। म दुईटा पोइन्ट दिँदैछु ल तपाईँलाई। पावर सप्लाई है, इन्टरनेट कनेक्सनको है सही प्रकारले भएको होस्। अनि अर्को चाहिँ हलभित्र कुनै प्रकारको है डिस्टर्बेन्सेसहरू, बाधाहरू नभएको होस् भनिकन है। दुईटा पोइन्ट हाम्रो बिजनबारीको सुनैना बहिनीले गरिदिनुहोस् न ल, सिस्टर सुनैना।
सुनैना बहिनी, तपाईँले उयो गर्नुहोस्, अनम्युट गरेर प्रार्थना गरिदिनुहोस्। सुनैना बहिनी।
हजुर।
सुन्नुहुँदैछ? ए,
हजुर, सुन्दैछ। हजुर, सुन्दैछ। हुन्छ।
दुईटा ल बहिनी। हुन्छ।
हुन्छ, हुन्छ, हुन्छ। हालेलुया। परमप्रभु परमेश्वर बुबा, धन्यवाद भन्छौँ त्यो दिनको लागि। पहिलो, दोस्रो र तेस्रो अक्टोबरको समयलाई हामी तपाईँको चरणमा समर्पण गर्छौँ प्रभु। आज यो पावर सप्लाई, इलेक्ट्रिक कुराहरूलाई हामी तपाईँको चरणमा राख्छौँ। कुनै पनि डिस्टर्बेन्सहरू नभएको होस्, न त प्रभु आज नेचुरल क्यालामिटिजद्वारा, न त दुष्टबाट, न त कुनै पनि मान्छेको युक्तिहरूबाट त्यो डिस्टर्बेन्स आउने छैन, कुनै पनि बाधा आउने छैन, हामी यो घोषणा गर्छौँ। र इन्टरनेटको जुन प्रकारको प्रबन्धहरू मिल्नुपर्नेछ प्रभु, त्यस ठाउँमा इन्टरनेट कनेक्सनहरू हुनुपर्नेछ प्रभु, एकदमै राम्रो प्रकारले, किनभने इन्टरनेटलाई पनि हामी प्रभु तपाईँको राज्यको निम्ति नै त्यो दिन प्रयोग गर्दछौँ प्रभु। बिजुली अनि इन्टरनेटलाई तपाईँको रगत लाउँछौँ अनि त्यो चाहिँ राज्यको निम्ति त्यो दिन प्रयोग हुनेछ। कुनै पनि रीतिले त्यो पत्रीको त्यो ठाउँमा, त्यो हलमा, त्यो इलाकामा बाधा दिने कारण बन्ने छैन, तर महिमाको कारण बन्नेछ, हामी यो घोषणा गर्छौँ। अनि विशेष हलभित्रको कुनै पनि प्रकारको त्यहाँनिर बाधा, अवरोध र त्यहाँनिर अल्मल्याउने कुराहरू हुने छैन भनिकन हामी घोषणा गर्छौँ। तपाईँको स्वर्गदूतहरूलाई त्यस ठाउँमा हामी तैनात गरी माग्दछौँ र परमेश्वर हामी तपाईँको सुरक्षा माग्दछौँ। एकदमै त्यो हलको वातावरणलाई, हलको बाहिर भित्र त्यहाँनिर बस्ने जति पनि प्रभु आज त्यहाँनिर जाने तपाईँको दास छोराछोरीहरू बस्ने प्रभु ठाउँहरूदेखिको लिएर सम्पूर्ण इलाकामा नै प्रभु तपाईँको स्वर्गदूतको पहरा सुरक्षा हामी माग्दछौँ। तपाईँको रगत लगाउँदछौँ, तपाईँको वचनको पानीले हामी छर्किकन शुद्ध्याइ घोषणा गर्छौँ।
प्रभु तपाईँको निगाह, तपाईँको दया, कृपा, तपाईँको हस्तक्षेपलाई माग्दछौँ प्रभु। तपाईँको महिमा भएको होस्, त्यस हलभित्रबाट तपाईँको महिमा भएको होस्, त्यो वातावरणमा हामी तपाईँको अगुवाई रगत लगाइकन सुरक्षा माग्छौँ। महिमा होस् राजा यीशु प्रभु तपाईँलाई। आमेन। So thank you.
हुन्छ, thank you so much बहिनीलाई। हुन्छ, हामी अर्को पोइन्टमा जानेछौँ। स्वर्गको ढोका खोलिएको होस्, घमा है। तपाईँको पोइन्ट छैन भने पनि यो है विषयलाई पाउनु भएको छ। स्वर्गको ढोका खोलिएको होस् भनिकन यो विषयमा हाम्रो सिलगढीबाट शशि आन्टीले गरिदिनुहोस् न। स्वर्गको ढोका खोलिएको होस्। हुनुहुन्छ नि है शशि आन्टी?
हजुर, हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ, वेदीमा आएर यसरी प्रार्थना गर्ने समय दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब पहिला अक्टोबर 1 तारिक, 2 तारिक, 3 तारिक पथरीमा हुने सेवकाई प्रभु तपाईँको हातमा हामी सुम्पेका छौँ। प्रभु, आज हामीले प्रार्थना गरेका छौँ, तपाईँ परमेश्वरले कार्य गरिरहनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आवाजलाई जति बेला हामी बोल्छौँ प्रभु, त्यति बेला तपाईँ हाम्रो आवाज सुन्ने परमेश्वर हुनुहुन्छ। अझै पनि हामी प्रार्थना गर्छौँ। अब त्यस दिन प्रभु त्यो ठाउँमा प्रभु सेवकाई हुँदै गर्दाखेरि, तपाईँको आराधना हुँदै गर्दाखेरि प्रभु आज स्वर्ग चाहिँ खोलिएको होस्। अनि आज त्यो सेवकाईमा आज मान्छे तपाईँको छोराछोरी आएका छोराछोरीको लागि राखिदिएको आशिषहरू चाहिँ प्रभु आज त्यो छोराछोरीमा आज तपाईँ त्यो छोराछोरीहरूले पाउन सकेको होस् प्रभु। त्यो स्वर्गको ढोकाहरू खोलिँदै गर्दाखेरि चाहिँ प्रभु आज साँच्चै नै तपाईँको अभिषेक चाहिँ शक्तिशाली रूपमा प्रभु खनिएको होस्। अनि त्यो अभिषेकले चाहिँ त्यहाँ आएको हरेक तपाईँका छोराछोरीको, के सानो के ठुलो, हरेक नानीहरूको, हरेकको शरीरको विभिन्न प्रकारको दुष्टको जुवाहरू प्रभु आज त्यो अभिषेकमा टुक्रा टुक्रा भएको होस्, जलेको होस् भनेर हामी येशू ख्रीष्टको नाउँमा नि प्रार्थना गर्छौँ। साँच्चै नै प्रभु त्यस दिनको त्यो 3 दिनको सेवकाई चाहिँ प्रभु आज तपाईँ परमेश्वरको उपस्थितिमा, अनि प्रभु आज त्यो 3 दिनको सेवकाईमा तपाईँको भारी उपस्थिति दिनुहोस्। ओ प्रभु, आज हामीलाई चाहिएको चाहिँ तपाईँको उपस्थिति हो। आज प्रभु तपाईँको उपस्थिति, भारी उपस्थिति दिनुहोस्। अनि प्रभु त्यहाँनिर त्यो सेवकाई सुरु हुँदै गर्दाखेरि प्रभु आराधना, तिनै दिनको सेवकाईमा आराधना हुँदै गर्दा चाहिँ स्वर्गको ढोकाहरू चाहिँ खोलिएको होस् र तपाईँका छोराछोरीहरूलाई राखिदिएको सबै आशिष प्रभु त्यो छोराछोरीहरूले पाउन सकोस्। अनि आज तपाईँको शक्तिशाली अभिषेक खनाउनुहोस् प्रभु। अनि त्यो अभिषेकले चाहिँ हरेक जुवाहरू टुक्रा टुक्रा भएको होस्। धन्यवाद प्रार्थना सुन्नुभएको लागि येशू ख्रीष्टको नाउँमा अनि रगतमा यो बिन्तीलाई माग्छु। आमेन।
आमेन। हुन्छ आन्टीलाई thank you so much. हुन्छ, हामी सिधै अर्को बुँदामा जानेछौँ। नम्बर 2 को सम्पूर्ण सेवा परमेश्वरको गुप्त स्थानमा लुकाएको होस्। सम्पूर्ण सेवा परमेश्वरको गुप्त स्थानमा लुकाएको होस्। हामी कालिम्पोङबाट सिस्टर सुशीलाले गरिदिनुहोस् न यो। सुशीला सिस्टर हुनुहुन्छ नि कालिम्पोङको? हुनुहुन्न होला है? ए, हुनुहुन्न रहेछ, भिडियोमा हुनुहुन्न रहेछ। हुन्छ, हाम्रो यहाँ कालिम्पोङको नि सुजु हुनुहुन्छ होला है? सुजुले गरिदिनुहोस् न ल।
हुन्छ, हुन्छ दिदी।
सुजु।
सुशीला नाना आउनुभयो।
ए, हुन्छ।
आउनुभयो?
हुन्छ, सुशीला नाना। नम्बर 2 को कि सम्पूर्ण सेवा परमेश्वरको गुप्त स्थानमा लुकाएको होस्। सुशीला सिस्टर।
सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। अब यो आउने अक्टोबर 1, 2, 3 तारिकमा जति पनि नेपालमा हुने सेवकाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। अनि विशेष गरी त सम्पूर्ण सेवकाई तपाईँको गुप्त ठाउँमा लुकिएको होस् भनिकन प्रभु हामी तपाईँमा प्रार्थना गर्छौँ। तपाईँको शक्ति र सामर्थ्यले त्यहाँनिर तपाईँले चलाउनुहोस्। अनि त्यहाँनिर जति पनि सेवकाई सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँको उपस्थिति, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, तपाईँको आशिषले त्यहाँनिर सबै कुरो त्यो हलमा भरिएको होस्। अनि त्यहाँनिर जतिजना आउनेहरू छ हरेकलाई तपाईँको सुरक्षित अनुग्रहलाई माग्दछौँ। अनि तपाईँको सेवकाई चाहिँ प्रभु तपाईँको गुप्त ठाउँमा लुकेको होस् भनिकन हामी तपाईँमा प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद, सबै कुरोको लागि धन्यवाद भन्दै सारा आदर, सारा महिमा, भक्ति र आशिष माग्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। वचनै पाइनँ मैले।
हुन्छ, आमेन। Thank you sister सुशीलालाई। हुन्छ, हामी नम्बर 3मा जानेछौँ। हुन्छ, तपाईँलाई पवित्र आत्माले जस्तो पाराले है डोर्याउनुहुन्छ त्यसरी नै गरिदिनुहोस्। विषय त है सुनिरहनु भएको छ। हुन्छ, नम्बर 3मा आयोजक दलले आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर बुझ्नलाई परमप्रभुले समझ खोलिदिनु भएको होस् है। आयोजक दलले आत्मिक युद्ध बुझ्नलाई, स्पिरिचुअल वारफेयर बुझ्नलाई परमप्रभुले समझ खोलिदिनु भएको होस्। हुन्छ, यहाँ हाम्रो सिस्टर सुषमा हुनुहुन्छ, सिस्टर सुषमाले गरिदिनुहोस् न ल यो।
परमेश्वर बाबा, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। फेरि कि यो बेलुकी तपाईँको प्रार्थनाको वेदीमा प्रभु हामी आउँदैछौँ र विशेष गरी प्रभु 1, 2, 3 पत्रीमा भइरहेको सेवकाईको लागि, आयोजक दलको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, जसले पनि अर्गनाइज गरिरहेको छ, एक एकवटा टिमलाई परमेश्वर हामी तपाईँ प्रभुको हातमा राख्छौँ। कोर टिमलाई तपाईँको हातमा राख्छौँ। उनीहरूको जति पनि फिल्डमा गरिरहेका कामहरू, भोलिन्टियर सबैलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। र विशेष गरी पवित्र आत्मा उनीहरूलाई वाननेस र युनिटी पिता तपाईँले दिनुहोस्। आज दुष्टको आज रचेको स्ट्राटेजीहरू चाहिँ प्रभु उनीहरूले बुझ्न सकेको होस् भनेर प्रार्थना गर्छु। र यति बेला चाहिँ उनीहरूको फोकस चाहिँ प्रभु तपाईँमा हुन सकेको होस् भनेर प्रार्थना गर्छु। र आज दुष्टले उनीहरूको विरुद्ध रचेको हरेक स्ट्राटेजीहरू, रणनीतिहरू चाहिँ प्रभु तपाईँ येशूको नाम विफल भएको होस् भनेर म प्रार्थना गर्छु। जति पनि आयोजक दलमा एक एकजनामा तपाईँको रगत लाउँछौँ, उनीहरूको परिवारमा, उनीहरूले गरिरहेको सेवाकाईमा प्रभु हामी तपाईँ प्रभुको रगत लाउँदछौँ। कुनै पनि दुष्टले त्यो छिर्ने प्वाल चाहिँ नपाउन सकेको होस् भनेर प्रार्थना गर्छौँ। प्रभु, उनीहरूको माझमा अन्डरस्ट्यान्डिङ प्रभु आज तपाईँले दिनुहोस् भन्ने प्रभु प्रार्थना गर्छौँ। कतिवटा बाहिरबाट आउने कुराहरू, भित्रबाट आउने कुराहरू, नदेखिने कुरा देखिने कुरामा प्रभु कतिवटा रिस उठ्दो, कति झिझो, कति नमिलेको जस्तो कुराहरू छ। तर हामी प्रार्थना गर्छौँ प्रभु।
नेटवर्क गयो होला है उहाँको।
हामी तपाईँसँग विशेष गरी प्रभु बिन्ती प्रार्थना गर्दछौँ। हामी आशिष बोल्दछौँ त्यो अर्गनाइजर टिममा। हामी तपाईँको रगत प्रभु हामी लाउँदछौँ, अन्डरस्ट्यान्डिङको कुराहरू बोल्दछौँ। अनि उनीहरूको आयोजक दलबाट चाहिँ ठुलो प्रभु शक्तिशाली प्रभु आज नानीहरूको प्रभु सेना चाहिँ खडा हुनेछन् भनेर परमेश्वर हामी तपाईँको नाममा प्रार्थना गर्छौँ। अनि जोसुवामा प्रभु हुँदै गरेको त्यो दिनमा प्रभु तपाईँको पोर्टलहरू त्यो ठाउँमा खुलिनेछन् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। धन्यवाद। उहाँको टिममा हामी आशिष बोल्दछौँ, वाननेस र युनिटी बोल्दछौँ। दुष्टको रणनीतिहरू छ उनीहरूको विरुद्ध गरेको सबै विफल भएको होस् भनेर प्रार्थना गर्छौँ। र सानो सानो मिसअन्डरस्ट्यान्डिङ आउँदै गर्दा यो चाहिँ दुष्टले ल्याएको रहेछ भनेर उनीहरू बुझ्न सकेको होस् प्रभु हामी प्रार्थना गर्छौँ। उनीहरू एकाअर्कामा प्रभु हामी तपाईँको रगत सुरक्षा, आशिष, सबै कुरामा प्रेम र मेलमिलापको कुरा बोल्दछौँ। येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ। आमेन।
आमेन। हुन्छ सिस्टर सुषमालाई thank you. हामी अर्को पोइन्टमा जानेछौँ सिधै है। हुन्छ, नम्बर 4मा रहेछ, आराधना दलमा आत्मिक र व्यवहारिक कुरामा एकता भएको होस्। जति पनि वर्सिप टिमहरूमा है, वर्सिप टिमहरूमा आत्मिक र है स्पिरिचुअल अनि एउटा फिजिकल है व्यवहारिक कुराहरूमा चाहिँ उनीहरूमा एउटा युनिटी आएको होस् भनिकन म तपाईँलाई है, यहाँ हाम्रो को हुनुहुन्छ, सिक्किमको लाकी लेप्चा हुनुहुन्थ्यो है, उहाँ भिडियो अफ हुनुभयो कि म त यहाँबाट देखिनँ नेटवर्क नभएर। लाकी लेप्चा हुनुहुन्छ, तपाईँले गरिदिनुहोस् न ल। हाम्रो लाकी लेप्चा नाम्चीबाट उहाँले गरिदिनुहोस् न ल। आराधना दलमा आत्मिक र व्यवहारिक कुरामा एकता भएको होस्।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित अनि रापिलो परमेश्वर बुबा, म फेरि पनि तपाईँको चरणमा आएको छु र परमेश्वर बुबा, यहाँनिर जति पनि प्रार्थनाको रिक्वेस्टहरू आएको छ, आराधना दलमा एकताको प्रभु तपाईँले भन्नुभएको अनुसार प्रभु हामी कति कुरा त भन्न सक्दैनौँ र पनि परमेश्वर बुबा अघिबाटै सुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले एकताको सूत्रमा बाँध्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई एकतामै राख्नुहुने नि परमेश्वर तपाईँ हुनुहुन्छ। र परमेश्वर बुबा तपाईँलाई म धन्यवाद चढाउँदछौँ। जति पनि रिक्वेस्टहरू छ तपाईँ सुनिसक्नु भएको छ र त्यो दिन 1, 2, 3 तारिक अक्टोबरको परमेश्वर बुबा जति पनि आराधना दलहरू छ प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहुनेछ भन्दै परमेश्वर बुबा तपाईँले सबै कुरा जान्नुहुनेछ भन्दै परमेश्वर बुबा सबै कुरा तपाईँको हातमा राख्दै अनुग्रह चाहन्छु जीवित येशूको नाउँमा, आमेन। Thank you so much. फेरि पनि यो समय तपाईँलाई।
हुन्छ, हामी नम्बर 5 रहेछ। आयोजक, वक्ता, आराधना दल र खजान्ची बिचमा आत्मिक एकता भएको होस् है। आयोजकहरू, म्यानेजमेन्ट टिमहरू होला सायद, अनि वचन बोल्ने है हाम्रो वक्ताहरू, अनि वर्सिप टिमहरू र जति पनि यो ट्रेजररहरू है, पैसा रुपियाँको हिसाबहरू राख्ने, उहाँहरूको बिचमा चाहिँ एउटा स्पिरिचुअल युनिटी, एउटा एकता साथ है, उनीहरूकोमा एउटा सिन्सियरिटी भन्ने कुराहरू है सेवाकाईमा आएको होस् भनिकन है प्रार्थना गरिदिनुहोस्। यहाँ हाम्रो एकजना भाइ हुनुहुँदो रहेछ, निखिल, नेपालको होला है उहाँ भाइ हुनुहुन्छ भने तपाईँले गरिदिनुहोस् न निखिल भाइ। भन्नु न कि भेट्यो हुन्छ, छैन भने नि उहाँ भाइ हुनुहुन्न भने ज्यास्मी सुब्बा हाम्रो छोरीले गरिदिनु नि यो ल, ज्यास्मीले ल। पोइन्ट म बुझ्नुभयो नि ज्यास्मीले पोइन्ट। आयोजक, वक्ता, आराधना दल र खजान्ची बिचमा आत्मिक एकता भएको होस्।
हुन्छ, हामी विषयमा हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी यो समयमा हामी पोइन्ट नम्बर 5 को प्रेयर पोइन्टलाई प्रभु हामी तपाईँको अघि लिकन आउँदछौँ। अनि आयोजक दल, वक्ता, आराधना दल र प्रभु ट्रेजररको बिचमा हामी तपाईँको आत्मिक एकतालाई हामी बोल्दछौँ। जस्तो तपाईँको वचन भजन सङ्ग्रह 133:1 ले भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही प्रभु परमप्रभु सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। फिलिपी 2:2, तिनीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्त भएर मेरो आनन्द पुरा गर भन्ने तपाईँको यो वचनलाई प्रभु हामी दाबी गर्दै हामी प्रार्थना गर्दछौँ प्रभु कि प्रभु वक्तावर्ग र आराधना दल बिचमा प्रभु तपाईँको स्पिरिचुअल युनिटीलाई अनि त्यो प्रभु एकतालाई हामी बोल्दछौँ। आयोजक दल र प्रभु ट्रेजररको बिचमा प्रभु हामी तपाईँको एकतालाई हामी बोल्दछौँ। प्रभु कुनै पनि शत्रुले भार भैरोको कुराहरू ल्याउन पाउने छैन, अनेकताको कुराहरू ल्याउन पाउने छैन, तर फिलिपी 2:2 अनुसार प्रभु एउटै मन भएर एउटै चित्त भएर प्रभु उहाँहरूलाई प्रभु तपाईँले कार्य गर्न, आफआफ्नो कार्यहरू पुरा गर्न तपाईँले सहायता अनि अनुग्रह गर्नुभएको छ भनिकन प्रार्थना बिन्ती चढाउँदै बिन्तीलाई माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, समय
हुन्छ, thank you. हुन्छ, thank you हाम्रो छोरीलाई। अब हामी नम्बर 6 मा सायद दुईटा त हामी भ्याउँछौँ होला, 9:54 भएछ है। हुन्छ, वक्तावर्गको स्वास्थ्य, यात्रा र परिवारको लागि, जति पनि स्पिकर्सहरूको हेल्थको लागि, ट्राभलको लागि अनि उहाँको परिवारको लागि हाम्रो यहाँ प्रार्थना को हुनुहुन्छ? दिछेन छ कि छैन होला है भिडियोमा? दिछेन छ, दिछेन बहिनी तपाईँले गरिदिनुहोस् न इफ तपाईँ छ भने।
हुन्छ दिदी। नम्बर 6 को भन्नुभयो नि?
हजुर हजुर।
दयालु प्रभु, हामी फेरि पनि तपाईँको उपस्थितिमा यो प्रार्थनाको वेदीमा हामी सबैजना भेला भएर आएका छौँ। प्रभु, हामी पत्रीलाई, नेपाललाई प्रभु, अनि अक्टोबरको 3 दिनको सेवाकाई प्रभु हामी तपाईँको वेदीमा लिइकन आउँदछौँ।
यो वेदीको प्रभु समयमा, प्रार्थनाको समयमा जति पनि विषयहरूमा हामीले प्रार्थना गरेका छौँ, हरेक प्रार्थना प्रभु तपाईँको स्वर्गीय सिंहासनको अगाडि ग्रहण योग्य भएको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। अब फेरि पनि हामी छठौँ प्रार्थनाको बुँदालाई तपाईँको अगाडि प्रभु लिकन आउँदछौँ। वक्तावर्गको स्वास्थ्य अनि यात्रा र परिवारको लागि हामी प्रार्थना गर्छौँ। यति प्रभु यो विषयलाई प्रभु हामी तपाईँको रगतमा हामी यति बेला समर्पण गर्दछौँ प्रभु। तपाईँको वचन भजन सङ्ग्रह 91 को 10 अनि 12 पदले भनेको छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिमीहरूले तिमीहरूलाई आफ्नो हात हातमै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठेस्नेछ। परमेश्वर पिता, हामी त्यस दिनको वक्तालाई प्रभु हामी तपाईँको सुरक्षा मुनि राख्दछौँ। तपाईँको पखेटा मुनि, तपाईँको छत्र छाया मुनि हामी समर्पण गर्छौँ। जति पनि परिवारहरू छ प्रभु, त्यस सेवाकाईमा प्रभु संलग्न हुनु, त्यस सेवाकाईमा एटेन्ड गर्नुको लागि गइरहेको छ प्रभु, हरेक परिवारहरू प्रभु हामी तपाईँको छत्र छाया मुनि हामी समर्पण गर्दछौँ। यस घडीदेखि नै प्रभु हामी तपाईँको गुप्त स्थानमा हामी लिकन आउँदछौँ अनि तपाईँको सुरक्षा हामी उहाँहरूको जीवनमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको एक एकवटा कुरामाथि हामी यति बेला प्रभु तपाईँको रगत लगाउँछौँ, तपाईँको स्वर्गदूतहरूको बार लगाउँछौँ अनि तपाईँको आगोको पर्खालको सुरक्षालाई पनि हामी लगाउँदछौँ प्रभु। धन्यवाद तपाईँलाई, तपाईँले दिनुभएको प्रतिज्ञाको निम्ति। प्रस्थान 12 को 13, थुमाको रगतमा जुन जीवन अनि जुन शक्ति छ प्रभु, त्यही शक्तिलाई प्रभु हामी वक्तावर्गको स्वास्थ्यमा अनि त्यस 3 दिनको सेवाकाईमा त्यो पात्रीको भूमिमा प्रभु अनि त्यहाँनिर भएको एक एकवटा ठाउँहरूमा प्रभु हामी तपाईँको रगत अनि तपाईँको ओ प्रभु छत्र अनि छाया मुनि हामी समर्पण गर्दै यो प्रार्थनालाई हामी तपाईँको नाउँ अनि तपाईँको रगतमा सिल गर्दै बिन्तीलाई माग्दछु, जिउँदो येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँको बाटोले, आमेन।
आमेन। हुन्छ, बहिनीलाई thank you, छेनलाई। हुन्छ, हामी लास्टको प्रार्थना, लास्ट पोइन्ट गरौँ है, हाम्रो टाइम ठिकै हुन्छ। आयोजक दलमा स्वच्छ विवेकको लागि है, हाम्रो कन्साइन्सहरू क्लियर भएको होस्, जति पनि म्यानेजमेन्ट टिमहरू छ उहाँहरू है, त्यसको लागि आयोजक दलमा स्वच्छ विवेकको लागि भनिकन लास्टको प्रार्थना हाम्रो लिजा छ होला, लिजा छोरी तपाईँले गरिदिनुहोस् न ल। लिजाले आयोजक दलमा स्वच्छ विवेकको लागि।
हुन्छ आन्टी। दयालु परमप्रभु परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, हामी तपाईँको चरण अगाडि प्रभु तपाईँले आउने अनुग्रह गर्दै गर्नुहुँदाखेरि परमेश्वर, हामी फेरि पनि यो लास्ट मुद्दालाई परमेश्वर तपाईँको अगाडि लिएर आएका छौँ। परमेश्वर पिता, आयोजक दलमा परमेश्वर पिता, तपाईँ परमेश्वरले नै क्लियर कन्सियन्स प्रभु तपाईँले कन्सियन्स दिनुभएको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर, दयालु परमेश्वर, उहाँहरूले कसरी गर्नुपर्ने हो, कसरी के गर्नुपर्ने हो, त्यो सबै कुरा चाहिँ परमप्रभु परमेश्वर तपाईँको आत्माले सिकाउनु भएको होस् भनेर हामी प्रार्थना अनि बिन्तीलाई परमेश्वर तपाईँको अगाडि राख्छौँ प्रभु। उहाँहरूको हरेक विचारलाई, उहाँहरूको हरेक सोचलाई, उहाँहरूको हरेक विवेकलाई तपाईँ परमप्रभु परमेश्वरको रगतले प्रभु धोइदिनुहोस्। अनि परमप्रभु परमेश्वर तपाईँको आत्माले नै, तपाईँको अभिषेकले नै प्रभु ती सबै कुरा परमेश्वर पिता तपाईँले उहाँहरूलाई सिकाउनु भएको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। सबै भागमा चाहिँ प्रभु तपाईँको अनुग्रह रहेको होस् हर एक एकजनाको जीवनमा परमेश्वर, जसले चाहिँ परमेश्वर यो सेवाकाईलाई प्रभु साँच्चीमा अर्गनाइज गर्ने प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ, उहाँहरू सबैमाथि परमेश्वर हामी तपाईँको अनुग्रह अनि कृपाको हातलाई परमेश्वर हामी फेरि पनि प्रभु हामी माग्दैछौँ। दयालु प्रभु, यो प्रार्थनालाई परमेश्वर तपाईँले नै सुनिदिनु भएको होस्। अनि हामी फेरि पनि प्रभु यो प्रार्थनालाई अनि सम्पूर्ण प्रार्थनालाई प्रभु हामी तपाईँको चरण अगाडि राख्दै यो सबै कुरालाई तपाईँको रगतले हामी सिल भएको माग्छौँ परमेश्वर। अनि कसैले पनि यो कुरामा हात लगाउनु नपाएको होस् भनेर प्रभु हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर सम्पूर्ण कुराको लागि, येशू ख्रीष्ट तपाईँको नाममा, आमेन।
हुन्छ, thank you Liza छोरीलाई।
हुन्छ, हामी टाइम भयो है, हामी समय अनुसार त्यो गर्नेछौँ। हुन्छ, हाम्रो अन्तिम प्रार्थना सबै कुरालाई समेटिकन हाम्रो रोमा बहिनीले गरिदिनुहोस् कि, अनि पास्टर बाउकोबाट हामी आशिष लिनेछौँ ल।
ओके, हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ ल। सबैजना हात जोडेर हामी प्रार्थना गरौँ ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ कति महान, कति असल, कति प्रभु पवित्र परमेश्वर हुनुहुन्छ र तपाईँले आज हाम्रो लागि एउटा गुड इक्जाम्पल बनेर तपाईँ संसारमा आउनुभयो मानिसको रूपमा। प्रभु, तपाईँले रगत र मासुको साँच्ची नै आज हाम्रो लागि तपाईँ जस्तो हामी थियौँ त्यस्तै तपाईँ हाम्रो लागि बनेर आउनुभयो र हाम्रो लागि यो संसारमा गर्नुपर्ने सबै इक्जाम्पल बनिएर प्रभु तपाईँ फेरि पनि आफ्नो पिता कहाँ फर्केर जानुभयो। पिताले तपाईँलाई जे जे काम अराएको थियो, जे जे एसाइनमेन्ट दिएर पठाएको थियो, त्यो सबै कुरो प्रभु तपाईँले फेथफुल भएर तपाईँले गरेर जानुभयो। रेभलेसनमा लेख्नुभयो कि म चाहिँ आज विजय बनेर चाहिँ म आज पिताको राइट ह्यान्डमा बसिरहेको छु र तिमीहरू पनि जितेर चाहिँ आऊ भनेर तपाईँको वचनले भन्नुभएको छ। र प्रभु हामी त्यो प्रयासमा छौँ र आज हामी कतिचोटि प्रभु यो प्रयासमा यो साँघुरो बाटोमा हिँड्दा हिँड्दा प्रभु हाम्रो कतिचोटि चिप्लिन्छौँ, लड्छौँ प्रभु, हामी ढोङ्गिनी जस्तो बनिरहेका हुन्छौँ। हामीले गरेको सेवकाईहरू त बाहिर देखाउटी मात्रै भइराखेको हुन्छ। हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई हृदयबाट तपाईँलाई पुज्ने, हृदयबाट तपाईँको सेवा गर्ने त्यो हृदयहरू हामीलाई दिनुहोस् प्रभु। धन्यवाद दिँदछौँ। आज हामीले जति पनि विषयको लागि प्रार्थना गऱ्यौँ, नेपालमा जुन सेवकाई हुँदैछ प्रभु, नेपालमा अब ठुलो जागृति, अब नेपालमा तपाईँले ठुलो कामलाई तपाईँले गर्नुहुनेछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज जति पनि तपाईँको छोराछोरीहरूले एक एकवटा बुँदालाई एकदम तपाईँसँग सिन्सियरली प्रार्थना गरेको छ, एक एकवटा बुँदालाई प्रभु तपाईँले सुन्नुभएको छ। यो चाडको समयहरूमा प्रभु एपोइन्टेड टाइमहरूमा हामी आएर प्रभु साँच्चै नै हाम्रो जातिको लागि चाहिँ तपाईँले ठुलो कुरा राखिदिनु भएको रहेछ भन्ने कुराहरूलाई हामीले अनुभव गर्दैछौँ। यो चाडको समयमा नै प्रभु यो बुँदाहरूको लागि हामीले प्रार्थना गर्ने मौका तपाईँको चरणमा आएर यो विषयहरूलाई तपाईँको पाउदान मुनि लिएर आएर प्रभु तपाईँको चरणमा यो सबै विषयलाई हामीले टक्राउने मौका पाइराखेका छौँ। र यो एपोइन्टेड टाइममा कहिले पनि तपाईँले हामीलाई रित्तो हात फर्काउनु हुने छैन र अब हाम्रो जातिमा ठुलो छुटकारा, ठुलो कार्यलाई तपाईँले गर्न गइरहनु भएको छ। धन्यवाद छ प्रभु। यो 1, 2, 3 तारिक जुन सेवकाई हुँदैछ नेपालमा, शक्तिशाली काम तपाईँले गर्नुहोस् प्रभु, शक्तिशाली काम तपाईँले गर्नुहोस् प्रभु। त्यहाँ जति पनि अभाव होला, कमी घटी होला, कतिवटा भित्रभित्र कुराहरूमा नमिलिरहेको होला, अत्तालिराखेको होला प्रभु, तपाईँ स्वर्गबाट तपाईँ आएर प्रभु त्यो ठाउँमा तपाईँले हस्तक्षेप गरिदिनुहोस्। सबै कुरोमा तपाईँले अनुग्रह गर्नुहोस्। उहाँहरू यो दिनहरूमा धेरै तपाईँसँग समय बिताइराखेको छ प्रभु। यो समयहरूमा उहाँहरू विलाप गरिरहेको छ, मिटिङ गरिरहेको छ। को टिमहरूले प्रभु आज धेरै प्रार्थना गरिरहेको छ। त्यहाँको टिमहरू मिलेर प्रभु यो कामको लागि, यो सेवकाईको लागि, हाम्रो जातिलाई आशिष पुर्याउनको लागि एक एकजनाले वर्कआउट गरिराखेको छन् प्रभु। उहाँहरू सबैलाई प्रभु तपाईँले शक्ति दिनुहोस्, बल दिनुहोस्। यताउता कुद्नुपर्छ उनीहरूको, कतिचोटि पैसा रुपियाँहरू हुँदैन होला। सबै कुरो प्रभु तपाईँले जुटाउनुहोस्, बल दिनुहोस्, शरीरमा तागत दिनुहोस् प्रभु। एकदम प्रभु जिलको साथमा प्राणले, आत्माले, शरीरले प्रभु यो सेवकाईको लागि मरिमिट्ने प्रभु तपाईँले छोराछोरीहरूलाई बनाउनु भएको छ। अझै प्रभु तपाईँले उहाँलाई ब्लेस गर्नुहोस्। धन्यवाद दिन्छु। हाम्रो एक एकवटा प्रार्थना यहाँ लेखेको बुँदा त प्रभु तपाईँले सबै कुरो देखिसक्नु भएको छ। अब तपाईँको महिमालाई हामी त्यो दिनहरूमा देख्नेछौँ। धन्यवाद छ प्यारो प्रभु। यहाँ हामी उपस्थिति भएका आजको सम्पूर्ण तपाईँको छोराछोरीको लागि हामी धन्यवाद दिन्छौँ। हाम्रो छोरीहरू, साना साना बालकको जसले हामीलाई आराधनामा लिड गर्नुभयो, हामीलाई यसरी प्रार्थनामा लिड गर्न हाम्रो दिदी प्रभु शारदा दिदी कति व्यस्त छ आफै पनि, कतिवटा कुरामा प्रभु उहाँ व्यस्त हुँदा हुँदा पनि आज उहाँहरूको यो मङ्गलबार प्रभु आज गान्तोक टिम, सिक्किम टिमले यो रिस्पोन्सिबिलिटीलाई असल तरिकाले उहाँले गरिरहनु भएको छ। हाम्रो जीवनमा कुनै भेदभाव छैन। हामीलाई यो एउटा प्लेटफर्म दिनुभयो, यो वेदी दिनुभयो प्रभु। हामी आज साँच्ची नै हामी कतिचोटि व्यस्त हुँदा पनि, हामी शरीरमा रोग हुँदा पनि, हामीलाई कति बिमार हुँदा पनि हामी यो वेदीमा आउन छोडेका छैनौँ प्रभु। आज हाम्रो उपस्थितिले यो ठाउँहरूमा ठुलो कामलाई तपाईँले गर्नुहुनेछ। धन्यवाद प्रभु तपाईँलाई। हाम्रो सबै टिमलाई आशिष दिनुहोस्। धन्यवाद छ प्रभु। हरेकको जीवनमा तपाईँले काम गर्नुहोस्। आज हामीले गरेको कामको इनाम यहाँ नपाए तापनि स्वर्गीयमा यति ठुलो इनाम राखिदिनु भएको छ र त्यो इनामलाई हेरेर हामी दौडाउँछौँ र यस्तो दौडिन्छौँ कि प्रभु आज पावलले भनेअनुसार हामी पनि हाम्रो रेसलाई हामी फिनिस गर्नेछौँ प्रभु। धन्यवाद यो समयको लागि। आज एकजना बिमारी होला, कष्टमा होला, निरु आन्टीले मलाई भनिरहनु भएको थियो, तिम्रो टिमलाई सेयर गरिदेऊ, हामी भोलि यसरी जाँदैछौँ भेलोरको लागि, ट्रिटमेन्टको लागि, अङ्कलको लागि भनिदेऊ भन्नुभएको थियो प्रभु। हामी निरु आन्टीको लागि र उहाँको अङ्कलको लागि पनि म प्रार्थना गर्छु। उहाँहरूको जति सिएको प्रब्लमहरू ट्रिटमेन्टको लागि भोलि उहाँहरूको 3 बजीको फ्लाइट छ प्रभु। तपाईँको छोरीलाई, अङ्कललाई तपाईँले सुरक्षा दिनुहोस्। हरेक कुरो तपाईँको हातमा। मेरो साथीको आमालाई पनि प्रभु सिभियर क्यान्सर भएको छ, तपाईँले चङ्गाइ गरिदिनुहोस् प्रभु। आज उनीहरूलाई कति पिर भइरहेको होला, आफ्नो आमालाई प्रभु त्यस्तो क्यान्सर भएको देखेर उसले आफ्नो बुवालाई पनि जति गुमाएको हो प्रभु, उसको मनमा कति चिन्ता भइरहेको होला त्यो छोरीहरूलाई प्रभु। तपाईँले दया गरिदिनुहोस् प्रभु, तपाईँले चङ्गाइ गरिदिनुहोस् त्यो आमालाई प्रभु, पास्टरनी आमालाई प्रभु तपाईँले हिल गरिदिनुहोस् प्रभु। तपाईँसित म बिन्ती प्रार्थना गर्छु, तपाईँले प्रार्थनालाई सुनिदिनुहोस्। धन्यवाद प्रभु, धन्यवाद। हाम्रो नानीहरूको एक्जाम भइरहेको छ, हाम्रो नानीहरूलाई पनि प्रभु तपाईँले आज हामीले गरेको सेवकाई गरेको कारणले गर्दा हाम्रो नानीहरू चाहिँ नबिग्रोस् प्रभु, फेल नहोस्। हाम्रो नानीहरू चाहिँ एउटा फल हो प्रभु, यो नानीहरूमा देखा पर्छ हामीले कुन टाइपको सेवकाई गर्दैछौँ भनेर। त्यसै कारणले गर्दा हाम्रो नानीहरूलाई सुधार्नुहोस्, सम्हाल्नुहोस् यिनीहरूलाई प्रभु, तपाईँले रक्षा गरिदिनुहोस् प्रभु। हाम्रो नानीहरूमाथि तपाईँको निगाह सधैँभरि रहेको होस् प्रभु, हामी प्रार्थना गर्छौँ। ओ प्रभु, तपाईँले हाम्रो नानी जतिको एक्जाम भइरहेको छ, हाम्रो भवाना बहिनीको नानीको पनि भइरहेको छ, सुजुको नानीको पनि भइरहेको छ, हाम्रो नानी रेचलको, मेरो नानी सिलगढीमा भएको नानीहरूको इक्जाम भइरहेको छ। हाम्रो नानीहरूलाई ज्ञान बुद्धि दिनुहोस् तपाईँले प्रभु। यिनीहरू फेल भयो भने हाँसोको पात्र हुन्छ प्रभु, यिनीहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद यो समयको लागि। सारा महिमा, आदर, भक्ति, इज्जत, प्रशंसा तपाईँलाई टक्राउँदै आज हामी यति तपाईँको प्रेजेन्सलाई फिल गरिरहेको थियौँ आजको सेवामा, प्रार्थनामा एक एकजनाले हृदयबाट तपाईँलाई प्रार्थना गरेको छ, एक एकको प्रार्थना तपाईँको अगाडि ग्रहण भएको छ प्रभु। हामीले बात गर्दा मात्रै त तपाईँले सुन्नुहुन्छ, तपाईँले त्यसलाई तपाईँको सम्झनाको पुस्तकमा लेख्नुहुन्छ भने त तपाईँलाई झन् पुकारा गर्दा, तपाईँलाई माग्दा त तपाईँ कस्तो फेथफुल गड हुनुहुन्छ प्रभु। आज तपाईँ कति महान परमेश्वरलाई हामीले पाएका छौँ। हाम्रो हृदय रमाहट गर्छ प्रभु, हाम्रो आत्मा रमाहट गर्छ तपाईँलाई प्रभु हामीले पाएका छौँ। धन्यवाद। हामी कस्तो छौँ त्यो तपाईँले जान्नुहुन्छ प्रभु। आज हामीलाई तपाईँसँगको एलाइनमेन्ट जहिले पनि तपाईँसँग चाहिँ हामी प्रभु टोटली तपाईँसँग चाहिँ हामी कनेक्टेड हुन सकेको होस् प्रभु। कतिचोटि हामीले प्रार्थना गर्नु बिर्सिन्छौँ होला, भन्न बिर्सिन्छौँ होला, तर प्रभु आज तपाईँसँग कनेक्टेड भएको कारणले गर्दा हाम्रो सबै कुरो तपाईँले पुरा गरिदिनुहोस्। धन्यवाद दिन्छौँ, सबै महिमा तपाईँलाई टक्राउँदै धन्यवाद दिँदै आशिष चाहन्छु एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा
तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्।
पृथ्वीमा
आज दिनभरिको रोटी हाम्रो अपराधहरू हामीले पनि आफ्ना अपराधीहरूलाई हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, पराक्रम अनि महिमा सदा सर्वदा तपाईँकै हुन्।
दिनभरिको रोटी हामीलाई दिनुहोस्, अपराध क्षमा गर्नुहोस्, जसरी हामी अपराधीलाई क्षमा गरेका छौँ। बचाउनुहोस्, किनभने राज्य
आमेन।
सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह।
Good night.
Good night.
जय।
भोलि बिहान ल, सबैजना।